नमस्कार अनि हार्दिक स्वागत छ डिपी नेपाली किचनमा। आज म घरमै स्ट्रिटमा जस्तै समोसा कसरी बनाउने भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई हाम्रो भिडियो पक्कै पनि मन पर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीले अरू यस्तै यस्तै नयाँ भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र त्यसको लागि मैले आधी चम्चा ज्वानो र 4 चम्चा जति तेल, थोरै नुन पनि लिएको छु र 500 ग्राम मैदा पनि मैले लिएको छु। अब यो सबै इन्ग्रिडियन्ट्सलाई हामीले यसमा नुन, ज्वानो, तेल सबै चिज यसमा राखेर हामीले यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई हामीले मजाले मिक्स गर्नुपर्छ यति बेला। यसलाई राम्रोसँग जताततै लाग्ने गरी मिक्स गर्नुपर्छ र यो यसरी दुईवटा हातले पनि गर्न सकिन्छ अलि धेरै छ भने। र यसरी डल्ला पर्छ पानी नहाल्दै। यतिको भइसकेपछि हामीले यसमा ठिक्कको पानी, रुम टेम्परेचरको पानी राखेर थोरै थोरै पानी राख्दै यसको डो रेडी गर्नुपर्छ। यसको डो रेडी गर्दा चाहिँ हामीहरूले एकदमै ध्यान पुर्याउनुपर्छ। डो चाहिँ सकेसम्म हामीले कतिको बेल्न सकिन्छ त्यही अनुसारको टाइट गराउनुपर्छ र यसरी दुईवटा हातले मजाले यसलाई माड्नुपर्छ। जति माड्यो त्यति राम्रो हुन्छ। र यसलाई मजाले हामीले 5-6 मिनट माड्दा यस्तो बन्छ। र यसलाई हामीले ढाकेर आधी एक घन्टा हजुरहरूसँग कति टाइम छ त्यही अनुसार राख्न सक्नुहुन्छ र यसरी 4-5 घन्टा पनि राख्न सकिन्छ। र यति गरिसकेपछि मैले थोरै बदाम लिएको छु, त्यसै गरी हरियो केराउ पनि लिएको छु, आधी आधी कप छ दुई चिज। र उसिनेको आलु लिएको छु मैले, आधी केजी जति छ, 8-10 वटा सानसानो आलु छ, उसिनेर बोक्रा निकालेर लिएको छु। त्यसै गरी लिएको छु मैले हरियो धनियाँको पत्ता थोरै देख्न सक्नुहुन्छ। यो चाहिँ धनियाँको दाना छ, यो चाहिँ अप्सनल हो, हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। स्वादअनुसार नुन, बेसार थोरै थोरै छ, थोरै कुटेको लसुन, अदुवा, हरियो खुर्सानी मसिनो गरी काटेको, धुलो खुर्सानी, गरम मसला थोरै आधी चम्चा र आधी चम्चा जिरा धनियाँको धुलो पनि लिएको छु। अब हामी यो आलुलाई म्याक्स गर्नुपर्छ। यो म्याक्स गर्दा चाहिँ धेरै मसिनो नहुने गरी ठिक्क ठिक्ककोमा हामीले म्याक्स गर्नुपर्छ यसरी। र यत्तिको भइसकेपछि हामीले एउटा भाँडो बसालेर त्यसमा 2 चम्चा तेल राख्ने र धनियाँ पुर्याउने। यो धनियाँ, जिरा हजुरहरूलाई के मनपर्छ त्यही पुर्याउन सक्नुहुन्छ। र यसमा लसुन र अदुवा फ्राई गर्नुपर्छ। यसरी फ्राई गरेको लसुन अदुवाले एकदम मिठो स्वाद दिन्छ। र यसमा हामीले हरियो केराउ पनि राखेर एकछिन भुट्छौँ। एकछिनपछि नुन, बेसार, खुर्सानीको धुलो राखेर फेरि चलाउँछौँ। र यति गरिसकेपछि हरियो खुर्सानी पनि राखेर एकछिन चलाउँछौँ। त्यसपछि जिरा धनियाँको धुलो, गरम मसला पनि राख्छौँ यसमा। र अन्य म्याक्स गरेको आलु, बदाम हामीले अनि हरियो धनियाँ राखेर यसलाई राम्रोसँग मिक्स गरिसकेपछि हाम्रो यो फिलिङ्स चाहिँ रेडी हुन्छ। समोसाको फिलिङ देख्न सक्नुहुन्छ, एकदमै टेस्टी भएको छ। हजुरहरूले यत्तिकै पनि यसलाई इन्जोय गर्न सक्नुहुन्छ। र अघि नै भिजाएर राखेको पिठो हामीले अब यसलाई फेरि एकपटक माड्छौँ। र यसलाई राम्रोसँग माडिसकेपछि हामीले सुक्खा रोटीभन्दा हल्का ठुलो यसरी डो यसरी गोला बनाएर यसरी रेडी गर्नुपर्छ। र यसरी रेडी भइसकेपछि हामीले यसमा हल्का पिठो लगाएर एकचोटि मात्रै पिठो लगाउँछौँ र हामीले यसलाई यसरी रोटीको आकार दिनुपर्छ। र रोटीभन्दा हल्का लाम्चो लाम्चो यो अन्डा आकारमा यसको हामीले रोटी रेडी गर्नुपर्छ। र यसरी हामीले बेल्दै जाँदाखेरि देख्न सक्नुहुन्छ अन्डा आकारमा ट्याक्क हामीले गर्नुपर्छ। र बिचबाट यसरी भाँच्ने र भाँचेको ठाउँबाट हामीले काट्न सक्छौँ। र अरू अरू पनि हामीले त्यसै गरी नै रेडी गर्ने हो, सेम हो। त्यसै गरी कति आवश्यक छ त्यही अनुसार हामीले रेडी गर्न सक्छौँ। र यसरी सबै रेडी गरिसकेको छु मैले। र अब हामी समोसा बनाएर पनि देखाउँछौँ। त्यसको लागि अब म एउटा रोटी लिन्छु र हामीले साइडमा पानी लगाउँछौँ। यसरी पानी लगाउने अनि बिचबाट यसरी भाँचेर दुईतिर जोड्ने र यसरी टुप्पोबाट च्याप्दै च्याप्दै हामीले तलसम्म च्याप्नुपर्छ। यसरी च्याप्दा चाहिँ हामीले पछि समोसा फ्राई गर्दा फुट्दैन, त्यही भएर राम्रोसँग च्याप्नुपर्छ। र यसमा कति फिलिङ अट्छ, एक चम्चा एक चम्चा र आधी चम्चा कति अट्छ त्यही अनुसार राख्ने र यसलाई राम्रोसँग मिलाएर वरिपरि फेरि पानी लगाउन सकिन्छ। र पानी लगाएर एकपट्टिको भाग ल्याएर च्याप्ने र बाँकीपट्टि रहेको भाग पनि ल्याएर यसरी च्यापेर राम्रोसँग यसरी च्याप्नुपर्छ। फ्राई गर्दा यसरी फिलिङ बाहिर नआओस् भनेर देख्न सक्नुहुन्छ। एकदम पर्फेक्ट समोसा हाम्रो रेडी भइसकेको छ। यसरी पनि नै अरू रेडी गर्दै जाने हो। म अर्को पनि बनाएर देखाउँछु। पानी लगाउने, बिचबाट भाँच्ने, च्याप्दै तल लाने, फिलिङ भर्ने, हल्का मिलाउने, पानी लगाउने, एक भाग ल्याएर च्याप्ने र बाँकी लगेको भाग पनि ल्याएर च्याप्ने, सेम हो। एकदमै सजिलो छ समोसा बनाउन। देख्न सक्नुहुन्छ एकदमै पर्फेक्ट समोसा मैले बनाएर रेडी गरिसकेको छु। त्यसरी नै हो, फिलिङ भर्ने, एकपट्टिको ल्याएर भर्ने, च्याप्ने, अर्कोपट्टिको पनि ल्याएर च्याप्ने, यसरी रेडी हुन्छ। मैले यसरी नै सबै समोसा बनाएर रेडी बनिसकेको छु। र यति गरिसकेपछि हामीले अब एउटा भाँडो बसालेर त्यसमा तेल राख्ने, आधा जति समोसा चाहिँ डुब्नुपर्ने हुन्छ, त्यसरी तेल राख्नुपर्छ। र तेल चाहिँ मनतातो हुनुपर्छ। तेल एकदमै तातोमा राखियो भने चाहिँ यसको राम्रो ठ्याक्कै स्ट्रिटको जस्तै आउँदैन। र समोसा राखिसकेपछि हामीले आगोलाई तेज गर्न सक्छौँ, हिटलाई अलि तेज गर्न सक्छौँ। र हामीले 2-3 मिनट तलपट्टि अलिअलि रातो भइसकेपछि हामीले यसलाई फर्काएर यसरी पकाउन सक्छौँ। र बिचबिचमा हामीले हेर्दै पकाउँदै गर्छौँ, पिततिर नडढोस् भन्नको लागि बिस्तारै बिस्तारै नभाँसिने किसिमले मजाले पकाउनुपर्छ। र यसरी अल्टाइपल्टाइ गर्दै जाँदा देख्न सक्नुहुन्छ हाम्रो समोसा रेडी हुनै आँटेको छ। 4-5 मिनटमै पाकिसक्छ। एकदमै पर्फेक्ट समोसा देख्न सक्नुहुन्छ। एकदमै राम्रो समोसा हाम्रो रेडी भइसकेको छ। र यसरी निकालेर एउटा पेपर टावेल बिछाएर त्यसमा राख्न सकिन्छ। बाँकी रहेको समोसा पनि मैले त्यसरी निकालेँ। र अरू कति बाँकी समोसा छ देख्न सक्नुहुन्छ, सबै निकालिसकेको छु। र बाँकी रहेको समोसा पनि हामीले त्यसै गर्दै फ्राई गर्दै जान सक्छौँ। हजुरहरूलाई कति आवश्यक छ त्यही अनुसार रेडी गर्न सकिन्छ। र यो पनि त्यसै गरी नै रेडी गर्ने हो। पहिला जस्तै 2-3 मिनटपछि चलाउने, फेरि गर्ने गरेर यसरी नै दोस्रो लटको समोसा पनि रेडी भइसकेको छ। र मैले यसरी सर्भ गर्दैछु। एकदम पर्फेक्ट बनेको छ समोसा। हजुरहरू पनि यसरी पक्कै एकपटक ट्राई गर्नुहोला, एकदमै राम्रो बन्छ। र मैले यसलाई धनियाँ र टमाटरको अचारसँग सर्भ गरेको छु। हजुरहरू पनि यसरी बनाएर पक्कै एकपटक ट्राई गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, अनि यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। Thank you.